यहाँहरूको टिमले कैलाली जिल्लाको यो धनगढीमा यो अटो रिक्साहरूलाई स्टिकर टाँस्ने काम गर्नु भएको छ। खास यो काम के हो, कहिलेबाट सुरु गर्नुभयो?
यो हाम्रो जुन अटो रिक्साहरू हुन्छ, विशेष त यो तीन पाङ्ग्रे अटो रिक्साहरू अब कति इलेक्ट्रिक पनि हुनुहुन्छ, फ्युलबाट पनि चल्ने हुनुहुन्छ। अब उहाँहरूको धेरैको अब कागजात पनि लिएर नहिँड्ने, अब सवारी चालक अनुमति पत्र पनि उहाँहरूले लिएर नहिँडेको, बनाइ नसकेको र प्रायः त्यस्तो हिँड्दाखेरि अब उहाँहरू आफैलाई पनि समस्या, यात्रुहरूलाई पनि भोलि केही दुर्घटना भयो भने त्यो क्षतिपूर्ति बिमा लगायतको कुरा पनि समस्या भएको हुँदा अहिले तत्काललाई हामीले यो जसको सवारी चालक अनुमति पत्र र बिलुबुकहरू होइन, साथमा कागजातहरू उहाँहरूले बोकेर हिँड्नु भएको छ, उहाँसँग छ, त्यस्तोलाई अब हामीले छनौट गरेर त्यहाँ हेरेर चेक जाँच गरेर त्यो अध्यापित भएको देखिएपछि अब त्यसको अभिलेख चाहिँ हामीले रजिस्टरमा राखेर अनि स्टिकरहरू हामीले त्यसमा टाँसिदिन्छौँ। यसको अर्थ के हुन्छ भने त्यो अटोहरूमा अब अटोको चालकको लाइसेन्स पनि छ र त्यो अटोको बिलुक पनि छ भन्ने कुरा यात्रुहरूले पनि बुझ्न सक्नुहुन्छ। त्यो भएपछि यसको साथसाथै अब कसैले अब यसको दुरुपयोग भएमा त्यसमा नि अब यसमा अनुगमन पनि हुन्छ। त्यसमा अब प्रचलित कानुनअनुसार अब ट्राफिक नियमअनुसार कारबाही हुने नै हो। विगत अब 5-6 दिनदेखि हामीले अब यसलाई निरन्तरता दिएकै छौँ, दिइरहेका छौँ। यसबाट के हुन्छ भने अब जसले अब सवारी चालक अनुमति पत्र लिनुभएको छैन, आफ्नो नाममा सवारी नभएर अरूको नामबाट चलाइराख्नु भएको छ, त्यस्तोलाई चाहिँ निरुत्साहित भएर अब एउटा प्रक्रियामा कागजात लिएर हिँड्ने र एउटा सिस्टममा चाहिँ उहाँहरू आउनलाई चाहिँ प्रोत्साहित गर्छ भन्ने हामीले यो उद्देश्य ल्याएका छौँ।
अहिलेसम्म कतिवटा अटोलाई यहाँहरूले चाहिँ अब स्क्यानिङ गर्नुभयो खास गरेर?
त्योभन्दा अगाडि हामीले 200 प्लसलाई स्क्यानिङ गरेर स्टिकर जडान गरिसकेका छौँ। अब आज पनि लगभग लगभग 100 प्लस हामी अब गर्छौँ। यसलाई निरन्तरता अब दिन दैनिकै हामी गर्दै जान्छौँ।
अब यो जस्तो उहाँहरू अब स्टिकर लगाएको अटोहरूले लाइसेन्स ब्लु बुक बोक्नु नपर्ने भन्ने हो कि यसमा अरू उहाँहरूले त्यस्तो खालको मेसेज त गएको छैन, बोक्नु त पर्यो।
यसमा के हुन्छ भने सरसर्ती हेर्दा उहाँले अब स्टिकर लगाएको अटोमा कागजातहरू उहाँहरूसँग छ भन्ने कुरा हामीले अनुमान गर्छौँ। कसैको कम्प्लेन आएर उहाँले अब जस्तो कसैको लाइसेन्स छ उहाँलाई हामीले यो स्टिकर टाँस्छौँ, तर अन्यले चलाएको भन्ने इन्फर्मेसन पाएपछि हामी त्यसमा कारवाही गरिहाल्छौँ। अन्यथा अब सामान्य अब हामीले चेक जाँच गर्दा पनि अब कागजात चाहिँ हेर्नु चाहिँ परेन, यसले गर्दा त्यो पनि हामीलाई अलिक सजिलो हुन्छ।
धनगढीमा सबैभन्दा बढी ट्राफिक हुने र अहिले पछिल्लो समय त यो अटो रिक्सा अन्य अन्य कारणले गर्दाखेरि र यो सिक्स लेनमा पनि म्याक्सिमम् एक्सिडेन्टहरू भइरहेछ। तपाईँ अब यहाँ कैलालीमा आएको धेरै समय भएको छैन, अन्य ट्राफिक व्यवस्थापनका कामहरू कसरी गर्नु भएको छ छोटकरीमा?
यसमा अब अहिले धनगढीको अवस्था हेर्दाखेरि सवारीमा यो अटोहरू अब अत्याधिक अटोहरूकै अब बढी सवारी अब पैदल यात्रुहरूलाई बोकेर आवतजात गर्ने गरेको देखिएको छ। अब व्यवस्थित नहुँदा अलिकति समस्या चाहिँ अब व्यवस्थापनमा भइरहेछ। त्यही पनि एउटा पाटो हो, यो पनि व्यवस्थित गर्नलाई नै पाटो हो। अब जसो डकुमेन्ट नलिएर कागजात नभएको अटोहरू अटोमेटिक अब यसरी हामीले अभियान गर्दै जाँदाखेरि बिस्तारै निरुत्साहित हुँदै जाने पनि हुन्छ। सँगसँगै अब यो अटोहरूको अब रुटहरूको सम्बन्धमा रुट अब अहिले निर्धारण भइ नसकेको हुँदा अलिकति सबै अटोहरू एकै ठाउँमा सर्भिस दिने भएर अलि धेरै देखेर अव्यवस्थित पनि देखिएको छ। अन्त रुट निर्धारणको लागि पनि अब पालिका स्तरमा अब कुराहरू यातायात कार्यालय लगायत सम्बन्धित स्टेक होल्डरहरूसँग यो बारेमा पटक पटक छलफल पनि भइरहेछ। र सँगसँगै यो जुन अटोहरूको चालकहरू हुनुहुन्छ उहाँको अब सवारी चालक अनुमति पत्र लिनलाई पनि अब अलिकति यो लिखित जाँचै गर्दा अलिक कठिन भएको भन्ने पनि आइरहेछ। उहाँहरूबाट त्यो कुराहरू आएको छ। उहाँसँग स्किल छ, उहाँ चलाउन सक्नुहुन्छ, तर लाइसेन्स लिनको लागि उहाँले अब त्यो लिखित परीक्षा पास गर्न सक्नुहुन्न, किनभने साक्षरता छैन। यस्तो पनि समस्याहरू आएको छन्। यो कुराहरू पनि हामीले सम्बन्धित ठाउँमा चाहिँ त्यसलाई राखेका छौँ। यसबारेमा पनि के अब समयमा आउँदो भविष्यमा केही अब निर्णय होला, अवश्य निर्णय हुन्छ।
हस्, धन्यवाद सर।
धन्यवाद।